Good morning everyone, welcome to my another vlog. So म चाहिँ काठमाडौँ जाने भनेर निस्केको थिएँ हिजो चाहिँ अछामबाट। काठमाडौँ चाहिँ बन्द गरिदिएको छ 3 दिनको लागि। सो आज चाहिँ म काठमाडौँ नगएर फेरि यता कैलाली घरमा बसिरहेको छु। अहिले चाहिँ घरबाट फेरि अछाम जाँदैछु। अछाम चाहिँ हिजोको रुट जाँदैन, त्यो रुट चाहिँ पिच छ। सो नयाँ बाटो छ, पुरै कच्ची बाटो हो, पुरै कच्ची बाटो, एडभेन्चर काइन्ड अफ छ। सो त्यो बाटो चाहिँ जान लागेको छु अहिले यताबाट। अनि let's hope बाटो राम्रो छ होला। सो यताबाट अहिले निस्किहालौँ, एकदमै ढिलो भइसक्यो, बिहान कति 9 9:30 भइसक्यो। सो निस्किनु पऱ्यो है त, let's go.
म अहिले चाहिँ चिसापानी पुग्न पुग्न लागेँ, अनि चिसापानीबाट स्ट्रेट गयो भने चाहिँ काठमाडौँ होइन। सो म चाहिँ चिसापानीबाट लेफ्ट साइड पुरै अफ रोड फेरि अछाम जाँदैछु। सो अलमोस्ट 50%ले छोटो छ त्यो बाटो चाहिँ, तर it's adventure for me. And अर्को सेकेन्ड बेस्ट इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ म यो कर्णालीको छालै छाल जान थालेको हो होइन। सो कर्णालीको छेउै छेउ। And let's go to Achham. This is चिसापानीको pool and त्यहाँ मान्छेहरू चाहिँ धेरै घुमिरहेछन् आज चाहिँ। मेबी यो के भन्छ दसैँपछि भएर होला सबैजना भ्याकेसन मनाइरहेछन्। काठमाडौँ जान पनि ढिलो गरिदियो नि त, त्यो रिजनले गर्दा मान्छेहरू चाहिँ पुरै घुम्न आइरहेछन्। सो म चाहिँ अलरेडी यहाँ आइसकेँ, त्यसले गर्दा म पुलमा चाहिँ गएन। सो म चाहिँ यो नदीको छेउै छेउ जान्छु होइन। सो it's already 10:30 अनि मान्छेहरू चाहिँ मर्निङमै जान्छन् क्या 6 बजेतिर। सो साथीहरू हुँदैन एज मेन एक्लै जङ्गलको बाटो जान it's not safe right. So त्यसले गर्दा म चाहिँ हल्का छिटो गइहाल्छु यताबाट, जहाँ बाटो ठिक छ त्यहाँ। अनि मेबी बाटोमा मान्छेहरू भेट्छु होला म, इफ मेरो सबै बाइकले यताउति सबै कुराले चाहिँ सपोर्ट मिल्यो भने चाहिँ। सो this is चिसापानीको पुल। अनि मेरो बाइकमा चाहिँ पेट्रोल फुल हालेको थिएँ हिजो होइन, तर एकचोटि यता पेट्रोल पम्प छ भनेदेखि म पेट्रोल चाहिँ हालिहाल्छु। Let's see यहाँ छ कि छैन कहीँ। यता पेट्रोल पम्प त छैन, तर बोतलको पेट्रोल चाहिँ हाल्नु पर्ने हो। दाइ त्यो अछाम जाने बाटो यही हो नि है? अछाम जाने बाटो यही हो नि?
अछाम।
अँ,
अछाम यहाँबाट पनि जान्छ, बाटो खराब छ।
कच्ची बाटो यही हो है जानेवाला चाहिँ?
हजुर, असली बाटो चाहिँ उता सुर्खेतको बाटो पनि गइन्छ।
ए अँ, सुर्खेतबाट त गएँ म, यो बाटो पनि मिल्छ है?
यहाँबाट पनि गइन्छ। एक्लै हो?
अँ एक्लै।
एक्लै ए।
हस् धन्यवाद। एकदमै लोकल एन्ड टिपिकल ठाउँ हो यो चाहिँ होइन, अब म जान लागेको ठाउँ चाहिँ। सो पुरै अफरोड अन गर्ने हो बाइकमा मस्तले होइन, उठेर चलाउने हो झ्याप झुप पारेर। बाइकले सपोर्ट गर्ला नि, त्यत्रो पैसा हालेको बाइक होइन। सो यस त्यस्तै हो, मस्तले कर्णाली नदीको छेउै छेउ जानुपर्छ। अब के हो यसलाई बाटो भन्न मिल्छ त अनि? This is not a बाटो। यता गर्नु लाग्यो गर्न चाहिँ थोरै धोकल दिनुहुन्छ त है? जान्छ यता जान्छ गाडी?
पछाडि।
अँ सबै बाटो यस्तै कस्तो छ त है? हेट, यो बाटो त गाह्रो हुन्छ। बाइकको दुइटै ब्रेकहरू चाहिँ जाम भयो उताको बाटोले गर्दा। एन्ड अहिले चाहिँ म यो कर्णालीको पुलमा पुगेँ। सो भर्खर पिच रोडमा चलाउनु पायो आनन्दले। यो चाहिँ कर्णालीको ठुलो, तल चाहिँ ठुलो पुल छ, यो चाहिँ सानो पुल। अनि बाटो चाहिँ पुरै कच्ची कच्ची रहेछ। यो पुल चाहिँ धन्न कहाँबाट बनाएको रहेछ, यो पुल नै नभए चाहिँ हालत खराब हुने थियो। सो यता चाहिँ रोडावाला भए पनि बाटो चाहिँ ठिक छ उताको भन्दा। सो एउटा मोमेन्टमा आएर चाहिँ मैले लाइफमै अहिलेसम्म फिल नगरेको कुरा, सो म बाटोबाट फर्किन लागेको थिएँ क्या, तर होइन एकछिन ट्राई गरौँ भनेर माथि आएँ। माथिबाट चाहिँ हल्का ठिक रहेछ रोड, नभए चाहिँ I was planning to return back to कैलाली नै यो बाटोको हालत देखेर। मलाई यो एकदमै अन्जान ठाउँ भएर चाहिँ यो बाटोदेखि डर लागेर लाइक त्यहाँ पसलमा रोकेको होइन। उयो एकजना अगाडिको दाइ भेटिनु भयो, अनि यो दाइ कहाँ सुर्खेत जानु लागेको अरे। सो यही दाइसँग जाने प्लान गरेँ मैले चाहिँ। यही दाइसँग जाने भन्दा नि अब दाइ पनि जानुहुन्छ, म पनि जान्छु अगाडि, बाटै बाटो। दाइ सुर्खेत जानलाई राइट साइड मेबी यता फर्किनुहुन्छ होला, म सिधै जान्छु। किनकि कच्ची बाटोमा दुईजना भयो भनेदेखि मेरो बाइक गरुङ्गो छ, अनि ढल्यो भनेदेखि म एक्लै उठाउनै धौधौ हुन्छ क्या मलाई। अनि अर्को भनेको यो बाइक अग्लो भएर पनि होला, त्यो कच्ची बाटोमा पहिलाको बाइक चलाउनु जति सजिलो चाहिँ मलाई लागेन क्या, एकदमै गाह्रो लाग्यो। सो त्यही भएर नि चाहिन्छ सपोर्ट चाहिँ। So let's go. So Achham जाँदै गर्दाखेरि फेरि हामी भेरी नदी पुल रे, त्यही कर्णालीको माथि चाहिँ भेरी भन्छ है के हो सायद, मलाई एक्ज्याक्ट चाहिँ आइडिया भएन। सो यो चाहिँ भेरी नदी पुल रे, यो भेरी नदी, यो पुल, यही नदी तल गयो भन्दाखेरि कर्णाली हुन्छ, माथि पनि कर्णाली हुन्छ। यहाँ बिचमा चाहिँ भेरी खै कहाँबाट हुन्छ चाहिँ नो आइडिया मलाई कि। ओके, यो भेरी नदी आयो, उताबाट कर्णाली नदी आउँछ सायद, त्यहाँ तल मिक्स हुन्छ दुईवटा नदी। अनि यो दुईवटा नदी, this is Bheri, I think this is not Karnali. यो दुईवटा मिक्स भएर चाहिँ तल मिसिन्छ है के हो। फेरि यो ठाउँमा ग्राभेल छ, त्यो पारीमा चाहिँ थोरै भयो नि बाटो पिच थियो होइन। सो यता ग्राभेल छ, ग्राभेलमा पनि यस्तो ठाउँमा पनि कुदाउनु त्यस्तो गाह्रो चाहिँ हुँदैन, धेरै स्पिड कुदाउन मिल्दैन because चिप्लिन्छ बाइकहरू, नत्र चाहिँ लाइक अरू बाँकी चाहिँ it's good भनौँ न। जुत्ता खोल्नुपर्छ होला त दाइ, जुत्ता। मेरो लाइफकै सबैभन्दा ठुलो वाटर क्रसिङ हो यो चाहिँ। अनि ल यताबाट ऊ ओइच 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 खसायो त बाइक त, सकेन मैले बाइकले हाल्नलाई। हैट, हालत खराब हुँदो रहेछ। मैले त सकेन नि, सकेन मैले त ढालिहालेँ। सो यो वाटर क्रसिङ चाहिँ क्रस गरियो, यता दाइले हेल्प गर्नुभयो मलाई थोरै। बाइक पुरै भिज्यो, अब एकचोटि हेरौँ है त। बाइकलाई नसकेर यस्तो गहिरो थियो त्यो के अरे पानी होइन, अनि त्यो गहिरोमा कसरी ल्याउनु क्या बाइक। यसका बाजे it was not a good time, it was not a good experience, but yes adventure भयो। बाइक नबिग्रियोस् भन्ने कुरा हो, काठमाडौँ पुर्याउनु पर्नेछ। एन्ड अहिले पनि यो रोडा भएको बाटोमा गाह्रो हुन्छ क्या, ग्राभेल गरेको भए चाहिँ इजी हुन्थ्यो होइन। यो ग्राभेल गरेर माथि रोडा फालिदिन्छ नि, अनि पछाडिको टायर यताउति लेडीबेडी गर्दै चिप्लिरहेको हुन्छ क्या। खुट्टा टेक्यो भनेदेखि चाहिँ लास्ट तनाव हुने हो। Let's hope खुट्टा नटेकेर जाऊँ। आज म डराइगएँ क्या, नभए खुट्टा त टेकिन्न थियो यस्तो बाटोमा प्रायः वाटर क्रसिङमा, किनकि यतिको वाटर क्रसिङ त पहिला नै क्रस गरे हो नि त। आज चाहिँ हल्का बाटो देखेर डरै लाग्यो। यता बाबीचौर कति टाइम लाग्छ यहाँदेखि?
बाबीचोर, बाबीचोर बडी चोर भन्नु न।
बडी चोर कि पापी चोर? बडी चोर।
हजुर।
कति टाइम लाग्छ?
अब 20 मिनट।
20 मिनट। हस्, thank you.
अहिले चाहिँ सुर्खेतबाट यो छुट्टिने ठाउँ रहेछ बब्बी चौर भन्ने ठाउँ, त्यहाँ छु म चाहिँ। अनि पुरै गर्मीले हालत खराब, बाटो त्यस्तै खत्तम। यताबाट चाहिँ पिच बाटो छ। सो मैले बाइकलाई हल्का बनाएँ अनि तेलहरू पनि हालेँ, फ्युलहरू बोतलको मात्र पाउँदो रहेछ यहाँ होइन। यता उता बोतलकै चल्ने होला, यहाँ छैन पेट्रोल पम्प। सो अब चाहिँ यताबाट निस्किने है त।
सो यो चाहिँ अहिले म कर्णालीमा छु। सो कर्णालीको I think यो दैलेख जिल्ला हो। सो दैलेख जिल्लाको बाटो हेऱ्यो भने चाहिँ लास्ट ध्वस्त यार। सो कर्णाली भनेको मान्छेले दुर्गम सोध्छ, because यो मान्छेले बनाएकै यसरी दुर्गम छ यसलाई। अनि बाटो पिच त छोडिदिउँ होइन। सो रोड पनि एकदमै त्यो के भन्छ अरे रोडै रोडाहरू छ क्या रोडमा, यो ग्राभल गरेको रोडा चाहिँ होइन होइन, यो कहाँबाट पानीले बगाएर खोलाले फालेको रोडाहरू हो यो। सो उहाँहरू चाहिँ राराको लागि हिँडेका रहेछन्। यतानिर भेटाएँ मैले। म चाहिँ त्यो पुलबाट पारी जान्छु, उहाँहरू चाहिँ त्यो पुलबाट सिधै माथि मानमा गएर मानमै बस्नुहुन्छ अरे आज। उहाँ चाहिँ हाम्रो अर्को बाइकमा। बाटो लास्ट खत्तम छ क्या, यो बाटो पिच गरिदिएको भए चाहिँ I think more टुरिस्टहरू यो ठाउँमा चाहिँ आउँथ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। सो ब्रदर रारा गइरहेको छन्, रमाइलो हुन्छ यसरी होइन। सो म चाहिँ यताबाट अब चाहिँ पुरै पिच बाटो छ, यताबाट यो पुल क्रस गर्दै पारी जान्छु। यता चाहिँ दैलेख, यो पारीको चाहिँ अछाम। सो अछाम जाने हो मस्तले है त। सीमा समाप्त रे कर्णाली। सो कर्णाली सकियो, अब चाहिँ this is Achham. यताबाट यो पुलबाट चाहिँ Achham Achham and Achham. And interesting कुरा, मैले घरमा दाइले मात्र भनेको छु म रिटर्न हुँदैछु भनेर, अरू कसैलाई पनि भनेको छैन। सो त्यस्तै अछाम जिल्ला पञ्चदेवल विनायक नगरपालिका सुदूरपश्चिम प्रदेशमा तपाईँलाई हार्दिक स्वागत गर्दछौँ रे। गोप्रोमा चार्ज चाहिँ सकियो अब। अहिले चाहिँ म अछाम पुगिसकेँ, अछाम भन्दा नि घरमा पुग्न पुग्न लागिसकेँ होइन। एन्ड त्यस्तै हो, अब चाहिँ एक हप्ता अछाममै बसेर सिधै शनिबार मात्र उता के भन्छ अरे काठमाडौँ।